नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म नागार्जुन नगरपालिका वडा नम्बर 1 रानीवनमा रहेको सभ्यता पाठशालाको यो प्राङ्गणमा रहेको छु र जहाँ आज अर्थात् असोज 14 गते शुभकामना आदान प्रदान कार्यक्रम तथा मेरी किड्स इभेन्ट सम्पन्न भएको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ सभ्यता पाठशालाका प्रिन्सिपल ध्रुब कुमार देव सर हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
Thank you, नमस्ते।
कार्यक्रम कस्तो रह्यो सर?
कार्यक्रम आज एकदम भव्य र सभ्यको साथ सफल भयो दसैँ शुभकामना कार्यक्रम।
अब यो कार्यक्रम किन र के का लागि सर?
यो मेरी किड्स इभेन्ट यो कार्यक्रम हो। यसमा चाहिँ नि हामी बच्चाहरूको ट्यालेन्ट सो त भइ नै हाल्छ, त्यो सँगसँगै उनीहरूको दसैँ शुभकामना, दसैँमा पनि हामी रमाइलो गर्नुपर्छ, नाच्न गाउनुपर्छ, चङ्गा उडाउनु पाउनुपर्छ। दसैँमा टिका जमरा हाम्रो यो जुन नेपाली कल्चर हो त्यो कल्चरलाई चाहिँ हामीले विकास गर्न खोजेको। अहिलेदेखि नै पिजीको बच्चादेखिमा नर्सरीको बच्चाहरूमा पनि त्यो चिजको विकासको निम्ति हाम्रो कार्यक्रम गरिएको।
कार्यक्रमको समयावधि कति रह्यो आज?
2 घन्टाको कार्यक्रम थियो आज, बिहान 10 बजीदेखि 12 बजीसम्म।
कार्यक्रममा को कसको उपस्थिति रह्यो सर आज?
कार्यक्रममा आज स्पेसली विद्यार्थीहरूलाई फोकस गरिएको कार्यक्रम हो। त्यो सँगसँगै हाम्रो टिचरहरू हुनुहुन्थ्यो र यहाँका केही मान्य गण साथीहरू हुनुहुन्थ्यो र स्कुल व्यवस्थापन समितिको अध्यक्ष श्री सुरेश अधिकारीज्यू पनि हुनुहुन्थ्यो।
यो विद्यालय तहमा यी यस्ता कार्यक्रम किन आवश्यक छ सर?
सबै विद्यार्थीले पढाएकै हुन्छन्। हाम्रो स्कुलले पनि सभ्यता पाठशालाले पनि पढाएकै छ। त्यो सँगसँगै उनीहरूलाई अतिरिक्त क्रियाकलाप जसलाई भन्छ हामी सिसिए, को करिकुलर एक्टिभिटिज, योसँग बाबु नानीहरूलाई पढाइ सँगसँगै यो कुराहरूको पनि विकास गर्नु पर्यो कि कसरी नाचगान गर्ने, ह्यान्डराइटिङ कसरी लेखिन्छ, क्यालिग्राफी कसरी गरिन्छ, म्युजिक क्लास कसरी रन गरिन्छ, डान्स क्लास कसरी हुन्छ, योगा कसरी हुन्छ। आज कार्यक्रममा हाम्रो योगाको प्रस्तुति एकदमै राम्रो रह्यो। त्यो सँगसँगै मार्सल आर्टको करातेको प्रस्तुति एकदमै झन् पृथक रह्यो। नाचगान त भइ नै हाल्यो र गीत सङ्गीतमा पनि बाबु नानीहरूले देखाएको आएको जुन हर्षोल्लासका साथ मनाउनु भयो दसैँ एकदमै सराहनीय हुन्थ्यो।
अब सँगै विद्यार्थीहरूको साङ्गीतिक प्रस्तुतिहरू पनि हामीले हेऱ्यौँ सर कार्यक्रमको अवधिभर। कार्यक्रमका आकर्षणहरू के के थिए सर?
मेन स्पेसली चाहिँ अब सबै आकर्षक नै थिए। त्यो मध्येमा जुन एउटा दसैँको शुभकामना जुन बाबु नानीहरूले चाहिँ जुन नाचगान गर्नुभयो नि त्यो चाहिँ एकदमै राम्रो लागेको थियो र योगाको एकदमै राम्रो भयो। दसैँ के अरे योगा अनि त्यसो करातेको प्रस्तुति झनै पृथक रह्यो आज।
एउटा कार्यक्रम भनिसकेपछि एउटा विद्यार्थीहरूको एक्साइटमेन्ट लेभल के हुँदो रहेछ सर? के पाइरहनु भयो सर यहाँले?
आज त बिहान बिहान विद्यार्थीहरू त 7 बजे आइपुग्नु भएको थियो। 7 बजे आएर हिजो बेलुका 5 बजीसम्म बसेर उहाँहरूले जुन किसिमको तयारी गर्नुभयो त्यो really we do appreciate with the student that no in this age they are doing this much talent, they have this much power, those things we don't had in the past, but nowadays अहिलेको विद्यार्थीहरूमा यो किसिमको जुन उत्साह छ, उमङ्ग छ, देखेर हामीलाई पनि झन् अझै बाबु नानीहरूलाई अझै माथि उठाउन सक्छौँ कि भन्ने हामीलाई विश्वास लागेको छ।
अब के योजना के छ? विदा व्यवस्थापन कसरी गरिरहनु भएको छ सर?
विद्यालय व्यवस्थापन विदा चाहिँ हाम्रो दसैँसम्म मात्रै छ।
विदा
पूर्णिमाको भोलिपल्टबाट स्कुल लाग्छ। त्यसपछि तिहारभन्दा अघिल्लो दिन फेरि पनि हाम्रो देउसी भैलो सँगै मेरी किड्स इभेन्ट पार्ट 2 फेरि पनि हामी गर्छौँ। बच्चाहरूमा जुन उत्साहजनक प्रस्तुति रह्यो त्यसलाई फेरि एकचोटि उजागर गरौँ कि भन्ने विचार हो।
सँगै मैले जोड्न चाहेँ सर, सभ्यता पाठशाला केहीको लागि क्युरोसिटीको विषयवस्तु रहन सक्ला, कस्तो शैक्षिक संस्था हो, एउटा विद्यार्थीलाई सभ्यता पाठशालाले के दिन्छ भन्ने खालका कुराहरू पनि रहन सक्ला, के भन्नुहुन्छ?
सभ्यताको नामै काफी छ। सभ्यता is redefined. नेपालीहरूको सभ्यता के हुनुपर्छ, यहाँको जुन हाम्रो विद्यालयको तपाईँ दृष्टि हेर्नुभयो होला, यो कति मनोरम दृश्यमा हाम्रो विद्यालय छ, स्विमिङ पुल आफ्नै छ। हामीसँग प्रत्येक दिन एउटा सिसिए एक्टिभिटी छ, जस्तै सन्डे योगा हुन्छ, मन्डे ह्यान्डराइटिङ हुन्छ, ट्युसडे आर्ट हुन्छ, त्यसपछि डान्स हुन्छ, म्युजिक हुन्छ। भनेको हामी बच्चाहरूलाई पढाउन मात्रै बाहेक भन्दा पनि त्यो सँगसँगै उनीहरूलाई चाहिने अरू सिसी एक्टिभिटिजहरूलाई हामी बढी प्रोत्साहन गरेका छौँ। अब सरस्वती पूजा पनि आउँदैछ, सरस्वती पूजामा पनि हाम्रो स्पेसल कार्यक्रमै रहनेछ। त्यतिखेर हामी म्यागजिन पनि पब्लिस गर्छौँ, हाम्रो बाबु नानीहरूले लेखेको कुराहरू त्यसलाई पब्लिस गरेर बाबु नानीहरूको आर्टिकल, बाबु नानीहरूलाई चाहिँ प्रोत्साहन गर्नको निम्ति
अन्तर्निहित क्षमताको उजागर भनौँ न।
उजागर गर्दैछौँ हामी। त्यो सबै क्षेत्रबाट कुनै न कुनै विधाबाट कुनै न कुनै विद्यार्थी भाइ बहिनीहरू चाहिँ माथि आउन सक्नुहुन्छ।
भेगीय हिसाबमा यहाँहरूको उपस्थिति कस्तो छ सर, के ठान्नुहुन्छ?
हामी त यो एरियाको सबभन्दा मलाई लाग्छ अहिलेसम्मको यतिको भौतिक संरचना, यतिको सुविधा र यतिको फेसिलिटिजमा यो एरियामा त अरू विद्यालय त कमै छ होला होइन कि।
भन्ठान्नुहुन्छ?
अब म अरू विद्यालयको त भन्दा त पनि जस हामी चाहिँ नि एकदमै भेगीय हिसाबमा उत्कृष्ट छौँ।
भेगीय हिसाबमा उत्कृष्ट भन्नुहुन्छ।
भेगीय हिसाबमा सभ्यता पाठशाला 1 नम्बरमा पर्छ।
कुराकानीको अन्तिममा छौँ सर, के भन्नुहुन्छ?
अब विजयादशमी, दीपावलीको हार्दिक मङ्गलमय शुभकामना सबै स्वदेशी विदेशी नेपाली दाजुभाइ दिदीबहिनीहरूमा, सँगसँगै अब आउने ईद, नेपाल सम्बत 1140 र छठ पर्वको पनि सबैमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ। सँगै दसैँ तिहार छठ नेपाल संवतको पनि शुभकामना व्यक्त गर्छौँ sir.
Thank you so much for KTM Khabar also. केटिएम खबरलाई पनि हामीलाई हाम्रो न्युज कभर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you so much.
Nagarjuna नगरपालिका वडा नम्बर 1 रानीवनमा रहेको सभ्यता पाठशालाले आज आयोजना गरेको शुभकामना आदान प्रदान तथा म्यारी किड्स इभेन्ट कार्यक्रम केन्द्रित कुराकानीलाई हामीले यहाँको बिचमा जोड्दै आइरहेका छौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ सभ्यता पाठशालाका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सुरेश कुमार अधिकारी सर हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सुरेश सर, यहाँलाई स्वागत छ।
नमस्ते सर। हजुर सर, thank you sir.
कार्यक्रम सम्पन्न भएको छ, कस्तो महसुस गर्नुहुन्छ सर?
सभ्यता पाठशाला विद्यालयहरूमध्येमा एउटा प्रतिनिधि विद्यालय, यो क्षेत्र एउटा प्रतिनिधि विद्यालय हो। यो एकै आफैमा एउटा सजग र आफैमा एउटा समृद्ध विद्यालय हो। यो भौतिक पूर्वाधारमा सरले देखिहाल्नुभयो, निकै पूर्ण र निकै सक्षम विद्यालय छ। अब जहाँसम्म आजको यस शुभकामना आदान प्रदानको कार्यक्रम छ, म बिहानदेखि आएर बिहान 7 बजीदेखि आएर अहिले लगभग 2 बजीसम्म लगातार विद्यार्थीहरूको प्रस्तुति हेरेँ। जुन विद्यार्थीहरूले प्रस्तुति गरिए साना विद्यार्थी पिजीदेखि लिएर क्लास 7 सम्मका विद्यार्थीको प्रस्तुति हेर्दाखेरि म आफैमा ज्यादै एकदमै भावविभोर भएँ र एकदम उत्सुक भएँ। विद्यार्थीहरूले अति नै राम्रो, अति नै मनमोहक प्रस्तुतिहरू गर्दै गए। यसको लागि यो विद्यालय प्रशासन टिमलाई म व्यवस्थापन तर्फबाट धेरै धेरै हार्दिक धन्यवाद र धन्यवाद ज्ञापन गर्न चाहन्छु।
एउटा विद्यार्थीको लागि यो कार्यक्रमले कस्तो अर्थ राख्छ सर?
आफैमा विद्यालयमा पढ्नु मात्रै अनि ठुलो, अहिलेको जमानामा पढाइ शैक्षिक पढाइ मात्रै पनि ठुलो कुरो छैन। विद्यार्थीलाई नैतिक, भौतिक, आर्थिक, सांस्कृतिक, सामाजिक सबै कुराको ज्ञान दिलाउनुपर्छ भन्ने सोच राखेर विद्यालय प्रशासनले यस्ता विभिन्न प्रकारका कार्यक्रमहरू, चाहे त्यो गाई जात्रा होस्, चाहे त्यो तिज होस्, चाहे त्यो जनै पूर्णिमा होस्, चाहे त्यो क्रिसमसका कार्यक्रमहरू होस्, चाहे बुद्ध धर्म सम्बन्धी कार्यक्रम हो, विद्यालयले समय सापेक्ष यस्ता कार्यक्रमहरू गर्दै लगेको छ, गर्नुपर्छ भन्ने राखेको छ। हाम्रो धर्म संस्कृति जोगाउनको लागि, हाम्रो परम्परा जोगाउनको लागि अहिलेका विद्यार्थीहरू कोठामा बस्ने, नेटमा बस्ने, फेसबुक हेर्ने धन्दा बाहिर निस्केर खेल्न नरुचाउने, खेल्न नचाहने विद्यालयहरूको लागि, विद्यार्थीको लागि विद्यालयमा आएर आफ्नो संस्कृति, धर्म, रीतिरिवाज, चालचलनको सम्बन्धी उजागर गर्नको लागि विद्यालय जुन कार्यक्रम गरेको छ, यसले विद्यार्थी आफैमा एकदम धर्म संस्कृति, आफ्नो परम्परा, रीतिरिवाजप्रति एकदम सचेत रहन्छन् र धर्म संस्कृति रिवाज के हो भन्ने कुरा जान्छन् भन्ने कुरा मैले महसुस गरेको छु।
सँगै मैले सरकै कुरालाई जोडेँ सर, एउटा विद्यार्थीले एउटा यो यी र यस्ता कार्यक्रमबाट के सिक्ने सर?
विद्यार्थीले यस्ता कार्यक्रमबाट आफ्ना इल्लरहरूलाई कसरी रेस्पेक्ट गर्ने, आफ्ना चाडपर्व रीतिरिवाज कसरी सम्पन्न गर्ने, कसरी चल्दै परापूर्वकालदेखि अहिलेसम्म रीतिरिवाज चालचलनहरू कसरी चल्दै आएका रहेछन् भन्ने कुरा जान्छन्, उनीहरूले बुझ्छन् र घरमा गएर त्यो देखासिकी गर्छन्। आज मैले विद्यालयमा यसो गरेँ, वास्तवमा दसैँ भनेको यो रहेछ, तिज भनेको यो रहेछ, टिका यो भएर लगाइँदो रहेछ, जमरा यो भएर लगाइँदो रहेछ, नाच्न यो भएर नाचिँदो रहेछ, उल्लासपूर्ण यो शरद ऋतुमा मनाइने उल्लासपूर्ण चाड विजयदशमी चाहिँ यो कारणले मनाइँदो रहेछ र यसरी हामीले मनायौँ भनेर उनीहरूले घरमा गएर अभिभावकलाई भन्छन् र यसले गर्दा अभिभावकहरू पनि आहा राम्रो गरेछ, स्कुलले राम्रो सिकाएछ भन्ने सिक्छन् भन्ने हामीले धारणा राखेका छौँ।
आज कार्यक्रम कस्तो रह्यो सर समग्रतालाई हेर्दाखेरि?
समग्रमा हेर्दाखेरि आजको कार्यक्रम निकै भव्य, सभ्य र आकर्षक रूपमा सम्पन्न भएको छ। म विद्यालयलाई व्यवस्थापनको तर्फबाट विद्यालय प्रशासनलाई यस्ता कार्यक्रमहरू फेरि अरू अरू विभिन्न कार्यक्रमहरू यसरी गर्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
अबको योजना के छ? सभ्यता पाठशालाले के के गर्दैछ सर?
सभ्यता पाठशाला अब भर्खरै आजभन्दा 3 वर्ष पहिला सुरु गरेर हामी यो स्थितिमा आइसकेका छौँ। 3 वर्षको बालक भर्खर भर्खर टुकुटुकु हिँड्दैछ र आगामी दिनमा हामीले यसलाई एसईसम्म र +2सम्म लगेर यो क्षेत्रको एउटा नमुना विद्यालय बनेर शैक्षिक, सामाजिक, अरू विभिन्न क्षेत्रको एउटा नमुना विद्यालय बनाउनलाई हामी तत्पर लागिरहेका छौँ सर।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
शुभ अन्तिममा विजयदशमी, दीपावली, छठ, नेपाल सम्बत लगायत सम्पूर्ण चाडबाडको विद्यालयको तर्फबाट यहाँ सम्पूर्ण दर्शकहरू, यहाँहरूलाई विद्यालय प्रशासन, अभिभावक, विद्यार्थी लगायत यो मिडियामा अहिले हेरिरहनुहुने सम्पूर्ण मानवहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद sir, thank you sir.
Thank you sir. KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ सभ्यता पाठशालाका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सुरेश कुमार अधिकारी सरसँग। आजको कार्यक्रम केन्द्रित कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।